तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको काया पहिरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आउँदै होला नि। खाना पकाएर राखेको छु, आएपछि तातो तातो खानु पर्ला। गाई बेचेर पनि गोठ सुन्ने भयो।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अर्को गाई, राम्रो गाई, धेरै दुध दिने गाई पायो भने ल्याउनु पर्ला। गोठ सफा नगरेको पनि धेरै भयो, गोठ सफा गरेर राख्नु पर्ला।
प्रदेश सरकार विस्तारमा पनि केन्द्रकै भर, मुख्यमन्त्रीहरू ज्येष्ठ।
Hello LG bro.
Hello Tashi, tender हालेको एक हप्ता भयो, भेट्न जानुपर्ने, भेट्न जाने होइन त?
जाने हो एलजी ब्रो, भर्खरै ज्योति सरले मलाई कल गर्नुभएको थियो। माथि बुमे डाँडामा बोलाउनु भएको छ, त्यहाँ जानुपर्छ, एकछिनमा जाउँ है त।
ए ल ल, म निस्केँ है त तासी।
हो ल, आइपुग्नु भयो।
ओहो, आइपुग्नु भयो?
हजुर, निकै समय पो लगाउनु भयो तपाईँ।
ए, यसो लुगा सुगा लाउँदाखेरि अलिअलि ढिलो भएको हो। ठिक छ, त्यहाँ सरले कुरिराख्नु भयो होला, अलिक छिटो जाउँ हामी।
हाम्रो कम्पनीले तपाईँलाई टेन्डर पारेको छ। ल, राम्रोसित काम गर्नु होला।
हस्, धन्यवाद सर।
धन्यवाद। ए यहाँ आइज,
हजुर दाइ।
मलाई चिन्छस्?
मजाक गर्नुहुन्छ दाइ पनि यार, आफ्नै गाउँको दाइलाई म चिन्दिनँ त।
ए केटाहरू, भनिदेऊ मेरो काम के हो?
हाम्रा दाइको काम एलजी कमिसन लिने हो, कमिसन।
अब त बुझिस् होला नि होइन त?
हो दाइ, हामीले ठेक्का मार्फत काम गरेको नि, हामी गाउँको विकासको लागि काम गर्ने हौँ, हामी नाफाको लागि होइन, गाउँको सेवाको लागि हामीले काम गर्ने
बाट यस्तो काम हुँदैन दाइ, यो पुराना जमानाको कुरा हो, यो तरिका ठिक भएन दाइ। अब नयाँ तरिका सोच्नुहोस्, केही गर्नुहोस् दाइ। ए कमिसन नछुट्याइ कसरी काम गर्नुपर्छ यो मलाई मनपर्छ। आऊ केटाहरू। ब्रो, को केटाहरू रहेछ यस्तो गफ हान्ने?
हो। फटाहरू आउँछन् जान्छन् नि।
यस्तो केटाहरू यति विचलित हुनु हुँदैन, यस्तो समस्याहरूदेखि डटेर हामीले काम गर्नुपर्छ।
हो, सही कुरा गर्नुभयो तपाईँले। हामी कति पनि नडगमगाइकन काम गर्नुपर्छ है।
ठुलेको बा।
है है, आयौ ठुलेकी आमा?
हजुर।
ए आइपुग्यो?
हजुर, आइपुग्यो मान्छे।
म त गाईगोठ सफा गर्दै थिएँ।
ए हो र, ए ल राम्रै भयो, मलाई पनि धेरै फोहोर भएको थियो, राम्रै गर्नुभएछ।
अनि बुहारीको अवस्था कस्तो छ, के भने डाक्टरले?
ठिकै छ ठुलेको बा, अब बुहारी दुई जिउकी भएको पनि 2 महिना पुगेछ, राम्रै भयो। अब राम्रै रिपोर्टहरू आएछ। अब दुःख साह्रो गाह्रो भएपछि फेरि चेक जाँच गर्न दिनु भन्नुभएछ, ठिकै राम्रै छ।
ओहो ओ भगवान्, मेरो बुहारीले राम्रो जाति होस् भगवान्।
आउन त अब।
हुन्छ हुन्छ, मैले खाना रेडी बनाएर आएको छु, खाउँ अब।
बुहारी, ए मुना, आऊ आऊ नानी, अब खाना खाऊँ।
हजुर आमा। ए हस् हुन्छ।
ल नानी, तिमी नि बस न उता।
होइन होइन हजुर बस्नु, म लिएर आउँछु नि।
होइन होइन, बस, म लिएर आउँछु नि।
होइन आमा, बुवाले नआइकन कसरी खाना मैले?
होइन होइन बुहारी, तिमी हाम्रो बुहारी मात्रै होइन नि, तिमी त हाम्रो छोरी पनि हो। अब बस लु, अब सँगै बसेर खानुपर्छ अब।
म पछि खान्छु नि त खाना।
भइगयो नि त, खाऊ न त, घरको ठुलो मान्छे भनिसकेपछि खाऊ, सँगै खानुपर्छ।
आमा,
सधैँभरि हजुरले बनाएको खान पाए त है आमा?
मनभरि पीडा, तनाव भए जे भए पनि घर परिवारसँग एकल कुरा गर्न पायो भने मनै आनन्द हुन्छ साथी।
सहारा भए पनि बेसहारा जस्तै बाँच्नु परेको छ। ती बुढा बा आमाको आशीर्वाद र भगवानको कृपाले यो बिरानो मुलुकमा जसोतसो बाँचिरहेका छौँ।
यो बिरानो ठाउँ, नजानिँदो भाषा, न त पानी मिठो छ न त हावा। कहिले -17 डिग्रीको यो चिसो, कहिले 60 डिग्रीको यो तातो घाम सहनु पर्ने यो कस्तो भाग्य। नेपालमै गरी खान मिल्ने भएको भए यो अवस्था आउँदैन थियो साथी हो। देशको अवस्था त बदल्यो होला, तर हाम्रो अवस्था यस्तै छ।
हो साथी हो, त्यो उकाली ओह्राली र त्यो चौतारीमा बसेर चिसो हावा लिन पाउँदा स्वर्गको अनुभूति हुन्थ्यो। तर के गर्नु, यो परदेशी भूमिमा आएर यो तातो घाममा पसिनासँगै थोइसा सार्दैछौँ है साथी हो।
साथी हो, हाम्रो कम्पनी गाडी आउन लागिसक्यो। गफ मात्रै गर्ने हो कि अब कतातिर जाने? ल जाउँ, ल जाउँ, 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 जाउँ।
ठुलेको बा, फोन लाउनु न ठुलेलाई, धेरै दिन भयो फोन नगरेको पनि।
ए, ल।
फोन लाउनु त।
ल ल, म लगाइदिन्छु।
हेलो। हेलो बाबु।
हेलो आमा, दर्शन हजुर।
आशीर्वाद छ बाबु, सन्चै छस्?
सन्चै छ आमा।
ए, अनि खाना खाइस् त?
खाएँ आमा।
के खाइस् त? त्यही चिउरा चाउचाउ त खाछस् होला नि है?
होइन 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 आमा, म हजुरले जस्तै पकाएको मिठो दाल भात तरकारी खाँदैछु आमा।
मलाई नढाँट बाबु, म तेरी आमा हो नि। मेरो सन्तानले के खाँदैछ, के गर्दैछ भन्ने कुराको अटकल पनि पाउँदिन होला र? गुड छोडेको चरी झैँ भुर्र उडेर कहाँ पुगिस्? आफ्नो ख्याल गर है बाबु।
हुन्छ आमा, म काममा जान्छु है, अब बस आउने बेला भयो।
तिमी कति चिन्ता गर्छौ? धेरै चिन्ता नगर न। तिमी बिमारी छौ, हाम्रो छोरालाई भगवान्ले रक्षा गरिहाल्छ नि।
मेरो पेटमा हाम्रो मायाको प्रतीक हुर्किँदैछ। बाआमा पनि भगवान जस्तै हुनुहुन्छ। छोरी जत्तिकै माया गर्नुहुन्छ, तर पनि ठुले परदेशी हुँदा म एक्लै भएको आभास हुन्छ।
मुना, एकछिन यता आऊ न।
होइन, घरमा पनि ढिलो हुन्छ नि, बा आमा मात्रै हुनुहुन्छ। बाबु खोज्नु न।
खोजौँला नि अहिले, एकछिन आऊ न। ल बस। मुना।
हजुर।
यदि म 2-4 वर्ष कतै टाढा गएँ भने के गर्छु?
अह, म त कतै जान दिन्न हजुरलाई। जिन्दगीभरि हजुरकै अराजमा बस्छु। के जिन्दगीभर साथ दिनुहुन्न र मलाई?
जिन्दगीभरि साथ दिन सकुला नसकुला, तर नि मुना, जति दिन्छु नि तिम्रो आँखाबाट आँसु कहिले झर्न दिँदैन।
बेलामा छोडेर कतै नजानु है।
छोरा मान्छे हो मुना, समयले कति बेर पल्टो फेर्छ थाहा हुँदैन।
समय जस्तो आए पनि मलाई यति बेला हजुरको साथ नै ठुलो हो। मेरो साथमा हजुर हुनुभएपछि सारा दुःख पीडाहरू सब हराइजान्छ। बच्चा जन्मिँदा हजुरको अनुहार हेर्न पाउँदा जस्तो हुन्छ। त्यो बाबु कतै नजानु है।
तिमीबाट टाढा भएर होइन मुना, तिमीसँग जिन्दगीभरि सँगै बस्ने मन छ साथ दिएर। अनि हाम्रो बच्चा जन्मिने बित्तिकै पहिलो आवाज मेरै कानले सुन्ने मन छ मुना। अनि हाम्रो बच्चालाई आफ्नै हातले खेलाएर तिम्रो छातीमा टाँस्ने मन छ।
ओ दिनेश भाइ, के छ खबर?
ओहो दाइ नमस्कार।
नमस्कार भाइ, नमस्कार।
नमस्कार दाइ, बस्नु दाइ। खै एउटा ठाउँको यसो तानेर बस्नु।
हुन्छ हुन्छ, के गर्नुहुँदैछ?
खै एउटा यसो कोदालो भिड बनाउँ कि भनेर लाग्यो दाइ। अनि के छ घरतिरको हालखबर?
सबै ठिकै छ भाइ, घरतिर खबर। अनि म त एउटा कुरो सुनेर यसो भाइलाई भेट्नु भनेर आएको थिएँ।
के कुरा सुन्नुभयो त्यस्तो?
तपाईँ पनि विदेश पो जान आँट्नु भएछ अरे भनेर सुनेको थिएँ।
ए अँ दाइ, अब के गर्ने, अब नेपालमा बस्यो खेतीपाती यताउति गरियो, खेती किसानी गरेर केही नहुने भयो, अब रोजगारी पनि पाइएन। त्यही भएर अस्ति त पेस गरेर आएको थिएँ, नेपालतिरबाट फोन आएको छैन दाइ। म पनि एकचोटि विदेश जाउँ कि विदेशको दुःख सुख पनि भोगौँ कि भन्ने विचार थियो दाइ।
ठिकै छ, ठिकै छ। तर सबै नेपालमा सबै युवाहरू सबै विदेशी नै भए, नेपालमा त कोही पनि नबस्ने भए, नेपालमा सबै बुढाखारा मात्रै रहने भयो। के गर्नु,
अँ दाइ, अब त्यस्तै हो। अब आफू पनि विदेशतिर गइयो भने फर्केर आउँदा बुढेसकालै लाग्ला, फेरि यही कुटो कोदालो नै समातेर बस्नुपर्ने अवस्था त आउला नि दाइ।
मेरो पनि ठुले पनि विदेशतिर गइरहेछ।
ए हो र दाइ, मलाई त थाहा नै थिएन।
हो त,
अब आफू पनि अब घरतिर कामसाम भन्यो, कहिले काठमाडौँतिर गयो, गर्दाखेरि फुर्सदै हुँदैन। कति भयो त अनि उहाँ जानुभयो?
उहाँ गएको भयो 2 महिना जस्तो भयो गएको, भर्खरै हो गएको।
ए
यसो यसो गएर भेट्यो भने चाहिँ भेट्नु होला मेरो छोरालाई पनि।
ए हुन्छ दाइ, हुन्छ। अब के के यो फेसबुक सेसबुक के के भन्ने छ नि, त्यसमा अब एड गरौँला, घर एकचोटि आउँला। घरतिर त फोन गरिरहन्छन् होला नि त।
फोन त गरिरहेको छ घरमा।
ए अनि भाउजूलाई कस्तो छ?
ठिकै छ, ठिकै छ, भाइलाई पनि ठिकै छ, बुहारीलाई पनि ठिकै छ अहिले, सबैलाई सन्चै छ।
ए हजुर। ए अँ, बुहारी त के दुई जिउ भयो भने सुनेको थिएँ त।
दुई दिनको छ नि त बुहारी अहिले।
ए ए ए ल राम्रै भयो, राम्रैसँग अब दुईजना छुट्टोस् होइन, त्यही त हो।
ल ल भाइ, म जानु पर्ने के छ भने यसो म भेट्न मात्रै आएको भाइलाई।
ए चिया खाएर जाउँ दाइ, चिया बनाउँछु म।
होइन भयो, चिया मैले भर्खरै बुहारीलाई बनाएको थिएँ नि, खाइवटा हिँडेको।
हो र दाइ? ए ल जाने दाइ?
ल ल भाइ, ल गएँ ल। हजुर, हस् हस्, नमस्कार।
ए हस् त, हस् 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 दाइ, नमस्कार।
बुबा घरमा बुहारी एक्लै छन्, के कसो गरे होलान्।
तिमी चिन्ता नगर न, तिमी एक्कासी बिमारी भइहाल्यौ, घरको चिन्ता नगर न।
हजुर, अलि कम भएको छ नानी।
हजुरलाई अहिले कस्तो छ?
आमा, कस्तो छ अहिले हजुरलाई?
अलिक कम भएको छ बाबु।
अन्त सिस्टर, उहाँको रिपोर्ट दिनु त। ए, आमाको सानो समस्या रहेछ छातीमा, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, नर्मलै छ। अरू रिपोर्टहरू आएपछि हेरौँ है। अन्त सिस्टर, उहाँको एकचोटि ब्लड चेकअप गर्नुपर्ने जस्तो छ, एकचोटि ब्लड चाहिँ निकालेर ल्याबमा लग्नु ल, चेकअप।
हस् डाक्टर।
आमा, हजुरको ब्लड निकाल्नु।
परदेशी बनायो कर्मैले बोकाइ ऋणको भारी। परदेशी बनायो कर्मैले बोकाइ ऋणको